जुन राज्यमा हामी बसेका छौं त्यस राज्यको राज्य सरकारसित मिलेर नै हामीले हाम्रो दार्जिलिङ राम्रो बनाउन सक्नुपर्छ। पोख्रेबुङ नागरी क्षेत्रका अल्पसङ्ख्यक समुदायको तत्वाधानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै जीटीए बीओए चेयरम्यान अनित थापाले आज यसो भने।
धेरै अघि हाम्रोमा हामीले झेल्यौँ, तर किन भन्दाखेरि आज हामीले यो जमघट किन राख्यौँ भन्दाखेरि हामी सहयोगमा पनि छौँ र तर हामीलाई पनि इसाईहरूलाई हामीले पनि जिटिए इलेक्सनमा धेरै जिताइसक्यौँ र जिताएर पठाएको छौँ र आउँदो चुनावहरूमा पनि हामी जिताउनेछौँ। र तपाईँहरूले अहिलेसम्म हाम्रो इसाई माइनोरिटिजहरूले यत्रो यत्रो त भोट होइन र
आसन ग्रहण गरिदिनु भनिकन म हार्दिक अनुरोध गर्दछु। पास्टर श्री सुनिल छेत्रीज्यू, जो हाम्रो यस क्षेत्रका मण्डलीका पास्टर हुनुहुन्छ, उहाँलाई हामी आजको यस सभा अवधिभरिको निमित्त उहाँलाई सभापति Mr. Roshan Basaili, the unit president of
उहाँलाई विश्वास राखेर उहाँलाई हामीले उहाँको एक्टिभिटीलाई हामीले रिसर्च गरेर मात्रै हामीले उहाँलाई यसरी ओपनली सपोर्ट गरिरहेका छौँ आज। र हामीलाई उहाँले फर्स्टमा भनौँ भने त अब उहाँले हामीलाई जुन चाहिँ हाम्रो सङ्कटको घडी थियो, स्ट्राइक थियो 105 दिनको, त्यहाँबाट जुन चाहिँ हामीलाई निकाल्यो, यो हाम्रो दार्जिलिङको जुन चाहिँ मान्छेहरूलाई जुन चाहिँ त्यो स्ट्राइकले मर्दै गरेको बेलामा चाहिँ।
महात्मा गान्धीजीले यसो भनेर भन्नुभएको छ, majority must be granted but minority should not be neglected. Majority granted हुन्छ तर माइनोरिटी चाहिँ हेला होचो हुनु हुँदैन, माइनोरिटी त्यहाँनिर दबिनु हुँदैन। यसकारण तपाईँलाई थाहा छ, आज नेताहरूले एउटा कुरा बुझ्नुपर्छ, नेता भनेको चाहिँ नेतृत्वकर्ता हो जसले मार्गनिर्देश गर्छ। अनि नेता भनेको चाहिँ लिडर भनेको मात्र होइन। Leadership is a not the position, it is an action. Leadership चाहिँ पोजिसन होइन, यो एउटा कार्य हो, जुन कार्य चाहिँ हामीले नेताको जीवनबाट देख्नुपर्छ। मान्छेले जीवन यसरी जिउनु अरे कि मर्दाखेरि खाल्टा खन्ने पनि रुहोस्। कसैले यसो भनेको छ, मान्छे यसरी जीवन जितिनु कि मर्दाखेरि खाल्टा खन्ने मान्छे रुहोस्। आज तपाईँलाई थाहा छ, आन्ध्र प्रदेशमा एउटा रेड्डी जो मुख्यमन्त्री थिए, उनी दुखेसो छ, व्यक्तिगत दुश्मनी कोही उनीसँग छैन, तर उहाँले झुकाएको कुराहरूमा हामीलाई मन दुखेको छ। हामीलाई थाहा छ, आज पनि विशेष गरेर जो अब यो उपचुनाव आइराखेको छ, विधानसभाको उपचुनाव यो 2 वर्षको लागि हो। अनि हामीले भनेको छौँ 2 वर्षभित्रमा साँच्ची नै विनय तामाङज्यूले राम्रो काम गर्छ भने 2021 पनि हामी उहाँलाई दिन्छौँ।
हामी दार्जिलिङवासीले पुरानो दार्जिलिङ सोच्दै बस्छौँ आजकल। अहिलेको अवस्थाहरूमा हामीले पुरानो दार्जिलिङ खोज्ने भएको छौँ। नभए यति बेला हामी कस्तो दार्जिलिङमा पुगिसक्नुपर्ने, कहाँ एडभान्स पुगिसक्नुपर्ने, हामी पुरानो दार्जिलिङ खोज्छौँ। त्यसको मतलब हामी अहिले बस्दै गरेको दार्जिलिङमा हामी आफै खुसी छैनौँ नि। र यो दार्जिलिङ यस्तो बनाउने पनि हामी दार्जिलिङवासीकै हात हो। हामीले एकलाई दोष दिन्छौँ, एउटा लिडर आउँछ उहाँलाई दोष दिन्छ, अर्को लिडर आउँछ अर्कोलाई दोष दिन्छ, अर्को लिडर आउँछ अर्कोलाई दोष दिन्छ। त दोष दिने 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 बस्ने त दार्जिलिङमै बस्छौँ हामी। तर कसैले कसैलाई यसको हामीले हो भुल, यसको जिम्मेवारी हामीले हो दार्जिलिङ यस्तो बनाउने। र अब हामीले मिलेर नै यो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनुपर्छ, यो दार्जिलिङलाई अगाडि बढाउनुपर्छ भनेर भन्ने चाहिँ धेरै कम्ती हामी पाइरहेको छ। माइक पाएपछि हाम्रोले गाली गर्नु बाहेक केही जान्दैन। जसलाई गाली गरे आफूले आफूलाई गाली गरिरहेको छ। मेरै दाजुले मेरै भाइलाई गाली रहेको हुन्छ, मेरै बडाले मेरै बडीलाई गाली गरिरहेको हुन्छ। अनि गाली गरेर चाहिँ भोट जित्ने, हाम्रो मान्छेलाई बोका बनाउने प्रथा चाहिँ छोड्नुपर्छ। र यो अवस्थामा हामी गुज्रिरहेको छौँ। अब पनि हामीले बुझिनौँ भने अब पनि तपाईँहरूको घरमा फेरि जातिले माटो भन्दै आउँछ। अब पनि हामीले यही लाइनमा पहिलाकै प्रथामा लाग्यो भने हेर्नुहोस्, हामीले धेरै दुःख पाउँछ, धेरै गाह्रो पाउँछ। र अन्तमा तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो हाम्रो एउटा मौका आएको छ र हाम्रै मान्छे सरकारभित्र गएर सरकारमा हाम्रो लागि बोलिदिने एउटा दिन आएको छ। यो दिन, यो राम्रो दिनलाई हामीले अझै राम्रो बनाएर लानुपर्छ। र यसको लागि चाहिँ हामीले यो आउने एमएलए इलेक्सनमा विनय तामाङज्यूलाई हेर्नुहोस्, यहाँ हलभित्र आउने सबैले सायद विनय तामाङज्यूलाई सपोर्ट गरेर आउनु भएको र तपाईँहरूको पनि अब कर्तव्य बनिन्छ कि यो चिज चाहिँ अलिकति मान्छेलाई गएर बुझाएर सम्झाएर एटलिस्ट हाम्रोमा 4-5 दिन अझै बाँकी छ, यो चाहिँ तपाईँहरूले गरिदिएको हुनुपर्छ। हेर्नुहोस्, यहाँ सुन्नेहरूले त हाल्छै हाल्छ भोट ल, र तपाईँहरूको एउटा कर्तव्य बन्छ घरमा गएर गाउँमा नबुझ्नेहरूलाई सम्झाएर बुझाएर कमसेकम 4-5जना मान्छेलाई हामीले बुझाउन सक्यो भने धेरै हो। यो हाम्रो धर्मै सोचेर पनि गर्नुपर्छ हामीले। र अन्तमा तपाईँहरूलाई योपालि चाहिँ योपालिको भोट भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र योपालिको भोट चाहिँ बिना तामाङलाई होइन, तपाईँहरूले आफ्नै भविष्यको लागि सोचेर भोट हालेर विजय बिना तामाङलाई विजय बनाएर यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने तपाईँहरूलाई निवेदन गर्छु। अनि तपाईँहरूको मैले सक्ने, मेरोबाट हुने, मेरो क्षमताले भ्याउने जिटिए एउटा म एज चेयरम्यान, मेरो तपाईँहरू माइनोरिटी होस्, सबै पोख्रेबुङवासीलाई मेरो जिटिएको दरवाजा तपाईँहरूलाई हर हमेसा खुल्ला हुन्छ। मैले सक्ने कुरा र मैले गर्ने कुरा गरिदिएको हुन्छु। र सबै मिलेर यो एउटा प्रण गरौँ कि यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाएर सुव्यवस्था ढङ्गमा हामी दार्जिलिङ चलाउने। अनि यो पालिको भोट चाहिँ धेरैभन्दा धेरै मात्रामा विनय तामाङज्यूलाई हालेर विजय गरिदिने।